हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यसरी यसरी नहेर मलाई। अनि आज चाहिँ हामी अब आज चाहिँ हाम्रो धान काट्ने लास्ट दिन। अब तिहार आइसक्यो, तिहार आइसकेपछि पहिला तिहार मनाउने।
होइन, Four video, four four I four क्या।
गुड मर्निङ भन्दै।
Good morning everyone.
अब म चाहिँ खाना बनाउँछु अनि खाना बनाएर म पनि जान्छु धान काट्न। बहिनीहरू चाहिँ अगाडि जान्छन्। मम्मी बुवा चाहिँ आज वन जानु भएको छ तिहारको लागि पात टिप्न अनि स्याउला ल्याउन। तरकारी पकाउँछु अब, के गर्नु, बिहान बिहानै बिहान बिहान उठाउँछन्, फेरि नउठेपछि गाली गर्छन्। उठ्ने मन लाग्दैन, निद लाग्छ, के गर्नु, यस्तै छ। खाना चाहिँ भात पाकिसक्यो, अब तरकारी पकाउँछु। तरकारी पकाइसकेर धान काट्न जाने आज। भोलिदेखि चाहिँ
धान काट्न म पनि जान्छु है।
तैँले धान काट्न सक्छस्?
अँ, धान काट्नु।
फुच्चा फाच्चीले धान काट्नु जान्दैनन्, भोलि आफूबाट सक्छु। यो चाहिँ आलु धुन लगाएको तरकारी पकाउनको लागि, आलु र सोयाबिन पकाउने भने हो। सोयाबिनलाई भुट्ने, प्याज हालिसकेपछि म हजुरलाई सिकाउँछु कसरी पकाउँछन् हाम्रो स्टाइलमा, गाउँले स्टाइलमा। हामी चाहिँ आगोमा खाना पकाउँदैछौँ है। ग्यासमा पकाउन मन लाग्दैन, आगोमा पकाए जस्तो ग्यासमा हुँदैन नि त, त्यही भएर आगोमा पकाउँदै। जान लागेको खेतमा गएँ है। त्यहाँ ढोका सोका लाएर बस्नु, अझ चल्ला आउँछन्। ढोका सोका लाएर बस्नु, चल्ला आउँछन्। म चाहिँ खेत आइपुगेँ, अब धान काट्छु। आज चाहिँ माथि तल धान काटेर माथि फेरि मुठा पारेर दाउने छ। बहिनीहरू काट्दैछन् धान। धान काटेर चारजना कोही नाच्दै डेक बजाएर पुरा मस्त नाच्दै धान काट्दै रङ्गै छ जीवन। साथीहरू, अब चाहिँ हामी खाना खाए अरे धान काटेर खाना खान जान लागेको। सब राता प्याला भएको छन् घाममा धान काटेर। अब जान्छौँ खाना खान, अनि खाना खाएपछि फेरि आउँछौँ, घर जान्छौँ खाना खान चाहिँ। अब हामी चाहिँ खाना खान लागेको, मैले खाना खान लागेको, बाजे बोजू सबै बसेर खाना खान लाग्छन्। मेरो बहिनी हो, भिडियोमा आन्न बोल्न जान्दिनँ भन्छ, लाज मान्छन्। मलाई लाज लाग्छ लाग्नु त, अब लाज पनि लागेर नि के गर्ने, भिडियो बनाउनै पर्यो अलिअलि भए पनि, बिस्तारै बिस्तारै बानी परिन्छ। माछा धेरै भयो अरे, त्यही भएर म अर्को भाँडा ल्याइदिन जान लाग्छु कि राख्ने। खेत चाहिँ यहाँ हो, हामीले दायौँ धान दायौँ, धान दाएर पराल यता यता देखिन्छ कि नै पराल राख्यौँ यता। अनि पराल राखेर बुवा चाहिँ घाँस काट्न लाग्नु भएको छ। अनि कान्छी बहिनी चाहिँ खाना पकाउन गएपछि म चाहिँ अब मम्मीसँग माछा मारे हेर्नलाई। माछा मार्ने ढङ्ग छैन, माछा पकाउन जान्दिनँ मैले। अनि रहर चाहिँ लाग्छ, बट ढङ्ग पुग्दिनँ के। अनि ढङ्ग नपुगेपछि हेर्ने अरूले मारेको माछा। चाहिँ हाम्रो माइलो अङ्कलको घर हो, यो चाहिँ कान्छो अङ्कलको घर हो। अनि सबै आफ्नो काममा व्यस्त छन्, कोही कता गएछन्, कोही कता गएछन्। म चाहिँ काम सकेर भिडियो गराएँ, फेरि काम नसकेर गराएन। काम नसकेर भिडियो गराउनु पर्छ, फेरि घरकाले फेरि चारिहाल्छन्। के गर्ने, यस्तै छ गाउँले जीवन, काम हुन्छ। अब कति माछा मार्यो?
हामीले
सादा सादा।
चरिङ्गा छ, अलि चरिङ्गाले अट्याक गर्छ।
ल यसमा राख्छ रिङ्गा। सादा एक थाक गराउँछन् जे होस् खाने। मलाई खाना चाहिँ मन पर्दैन। कस्तो भएको छ फेस पनि धान काटेर मुख पनि धोएको छैन क्या मैले त। मुख माछा भेटाइस्?
मैले 1 लाख।
खै खै खै, माछा मार्दा कसरी मार्छन्?
50 मात्र पाइन्छ।
अँ, हाम्रो मैयाले चरिङ्गा टिप्दै हुनुहुन्छ। चरिङ्गा भेटाइस्?
मैले कस्तो चरिङ्गा भेटाएँ।
ए फुस्क्यो फुस्क्यो। कति माछा मारिस्?
1000वटा।
कति मारिस्?
1000वटा।
हाम्रो मम्मीले पानी वार्दै हुनुहुन्छ उहाँ। हाम्रो चरिङ्गा तिन तिनवटा ठुला ठुला सेतालाबाट यता राखेका छन्। अब मार्दैछन् बिस्तारै बिस्तारै। आजलाई यति नै, अब फेरि अर्को भिडियो भेटौँला। अर्को भिडियो चाहिँ म भोलि गराउन पर्सि गराउँछु रोटी हाल्दाखेरि। भोलि धेरै काम छ, बिहानदेखि धान काट्ने छ, भोलि काटेपछि पर्सि काट्दैन होला धान। आज फुर्सद भएर सब माछा मार्ला खान् मम्मीहरू। बाई बाई, भोलि भेटौँला। सबैले लाइक।